सिवा कला साहित्य सांस्कृतिक महोत्सव तथा अर्थबाज आमन्त्रित अन्तरपालिका पुरूष भलिबल प्रतियोगिता 2081 सञ्चालन भइरहेको छ। यसको तयारीको लागि हामी सम्पूर्ण टिम अहिले लागिरहेका छौँ। विशेष गरी यहाँनिर भलिबल प्रतियोगिता सञ्चालन हुनेछ। भलिबल प्रतियोगिता 5 स्तर देखि ताप्लेजुङ, तेह्रथुम, झापा, मोरङ र सङ्खुवासभाका टिमहरूको सहभागी रहनेछ।
हजुर।
यो टिम त्यसै गरी हामीले यहाँ कला संस्कार संस्कृतिसँग आबद्ध केलाङ प्रतियोगिता रहनेछ। यो पनि पालिका वाइज रूपमा हामीले आमन्त्रित गरेका छौँ।
हजुर। हजुर।
पालम प्रतियोगिता रहनेछ। त्यसै गरी त्यहाँ साकेला प्रतियोगिता रहनेछ।
हजुर।
साकेला, हुर्रा यो तीन राई, लिम्बू र मगर अत्यधिक बसोबास भएको हुनाले यो तिनटाको प्रतिस्पर्धा हुनेछ र अन्यको लागि चाहिँ हामी सहभागीको रूपमा तामाङ, सुनार को जातिहरूको लागि चाहिँ सहभागी रहनेछ।
हजुर। हजुर।
त्यसै गरी झाँक्री प्रदर्शनी हुनेछ।
हजुर।
त्यो सँगसँगै पञ्चेबाजा लगायतका कुराहरूको प्रदर्शनी हुनेछ र त्यो सँगसँगै यो महोत्सवमा रैथाने उत्पादनहरूको स्टलहरू पनि हामीले राख्नेछौँ। त्यहाँ उत्पादन भएका सेवामा उत्पादन भएका चिजहरूको हामीले त्यहाँनिर स्टलको रूपमा त्यसलाई विशेष गरी बजारीकरण गर्नका लागि सहज बनोस् भन्ने उद्देश्यको साथ यी कुराहरू रहनेछ।
हजुर। हजुर।
यसको तयारीको रूपमा अहिले हामीले भव्य रूपमा हामीले हाम्रा टिम अहिले आर्थिक सङ्कलनका कार्यहरू अगाडि बढाइरहेका छौँ।
हजुर।
अन्य देश विदेशमा रहनुभएका आफन्तजन, सहयोगी मन भएकाहरूलाई हामीले अपिल गरिरहेका छौँ।
हजुर। जस्तो यो मुख्य आयोजक नै फिदिम नगरपालिका 6 रहेको छ वाडा कार्यालय, अर्थात् यहाँ नै हुनुहुन्छ वाडा अध्यक्ष। जस्तो यो पुरस्कार चाहिँ कति राख्नु भएको छ भलिबल प्रतियोगिता?
विशेष हामीले फिदिम 6 नम्बर वडा कार्यालयले यसपटक यो सम्पूर्ण कार्यक्रमहरूलाई संयोजन गरेर अगाडि बढ्नका लागि हामी मेरै अध्यक्षतामा यो एउटा कार्य समिति रहेका छ। यो टिम लागेको छौँ।
हजुर।
यहाँ चाहिँ विशेष गरी हामी पुरुष भलिबलतर्फ चाहिँ 1 लाख, प्रथम पुरस्कार 1,01,111 रुपियाँ ट्रफी मेडल प्रमाणपत्र, दोस्रो पुरस्कार 70,111 ट्रफी मेडल प्रमाणपत्र र सर्वोत्कृष्ट खेलाडीलाई 5,000 ट्रफी र मेडल प्रमाणपत्र र जम्मा 5 विधागत रूपमा पनि खेलाडीहरूलाई 3,000 र मेडल र ट्रफीको व्यवस्थापन हामीले गरेका छौँ। र हामीले केलाङहरूको तर्फमा पनि केलाङतर्फको लागि प्रथम पुरस्कार 25,025 रुपियाँ, दोस्रो पुरस्कार 20,020 रुपियाँ, तेस्रो पुरस्कार 15,025 रुपियाँ, यही गरी यसरी नै साकेला र हुर्रामा पनि सोही पुरस्कार रहनेछ।
हजुर। हजुर।
अन्य चाहिँ सहभागीको रूपमा सहभागिता जनाए बापत रकम उपलब्ध गराइनेछ।
जस्तो अन्त्यमा म एउटा प्रश्न जोड्न चाहन्छु, जस्तो यो महोत्सवबाट चाहिँ हामी के अपेक्षा गर्न सक्छौँ, यस विषयमा पनि जानकारी दिनुहोस्।
विशेष गरी यो महोत्सवबाट सिवा 6 नम्बर वडाको प्रचार प्रसार हुनेछ र यहाँको पहिचान संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनका लागि युवा पुस्तान्तरणका लागि पनि यसले थप टेवा पुर्याउनेछ र आन्तरिक र बाह्य पर्यटन, यहाँको ऐतिहासिक स्थलहरूको अध्ययन अनुसन्धान अवलोकन गर्न हुनेछ र 6 नम्बर वडावासीहरूको थप आन्तरिक आय स्रोत वृद्धि हुने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
हजुर। हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।